खैरेनी नगरपालिकाभित्रमा 790 डोज खोप आयो। त्यतिसम्म हिजो 587 जना लगाए, आज 168 जना लगाए। 587 प्लस 168 कति क्यालकुलेटर हिसाब गर्नु? क्यालकुलेटर यहीँ छ।
के गर्छ हिसाब लिने?
हजुर, 587 प्लस 168,
कति भयो?
587
587 प्लस 1 6 755
प्लस 168 माइनस 790 गर्नुहोस्।
माइनस 790 35।
हो, 35वटा खोप कहाँ गयो नगरपालिकाबाट? स्वास्थ्य प्रमुखले जिरो, नगरपालिकाको कुनै क्षेत्रमा खोप छैन, त्यो के भन्छ अरे हाम्रो कोरोना भाइरसको यो खोप छैन अरे, जिरो। 35वटा खोप हरायो यहाँ। यसको जवाब दिएको छैन।
पिएससीमा होला नि
उहाँले दिनुभएको तथ्याङ्क अनुसार हिजो 587 जना लगायो, आज 168 जना लगायो, टोटल 790वटा खोप आयो।
सबै। यो यहाँ त उता पनि लगाएको जस्तो।
टोटल सबै गरेर आज 168 जना, हिजो 587 जना, यहाँ टोटल खोप 790वटा आयो।
एक
उहाँले भनेको तथ्याङ्क सोधेको, उहाँले भनेको तथ्याङ्क 35वटा खोप यहाँ हरायो। 35वटा खोप भनेको 35 जना यहाँनिर खैरेनी नगरपालिकाको मान्छे लगाउँछ।
हो,
यहाँनिर 35 जनाले यहाँनिर सबैले तपाईँको 5 धुर हुनेले नि यहाँ कर तिर्न आएको छ, 10 धुर हुनेले नि यहाँ कर तिर्न आएको छ, 1 कट्ठा हुनेले नि यहाँ कर तिर्न आएको छ। सबै नागरिकले हामीले बराबर हैसियत लिनुपर्छ।
गर्न त्यहाँ
यहाँ 35वटा खोप हराएको छ आज।
यहाँ स्वास्थ्य शाखाको सम्पर्क गर्नु।
स्वास्थ्य शाखामा हामीले भर्खर सोधेको जानकारी गरेको अनुसार
सोधेर
रुद्रजीलाई
बोलाउनुहोस् त, रुद्रजीलाई बोलाउनुहोस् ल।
विवरण
पिएससीमा
वहीँबाट लिएको रिपोर्ट हो यो, स्वास्थ्य शाखाबाटै रिपोर्ट लिएको रिपोर्ट हो यो।
ओरिजिनल रिपोर्ट हो।
बोलाउनुहोस्, बोलाउनुहोस्, जानकारी त दिन पऱ्यो नि जनतालाई। हामी जनता हो, हामी यहाँको जनता हो, नगरवासी हो, हामीलाई चाहियो भने।
अनुपजी होला नि, त्यहीँ होला नि अनुपजी।
अनुजीवी हिजो ससुराली जानुभएको थियो अरे, अनुजीलाई थाहा छैन अरे।
होइन, आज आउनु भएको ऊ त्यहाँ जान्छ।
भर्खर सोधेको उहाँलाई, उहाँ हिजो बाहिर जानुभएको थियो अरे, हिजो
त्यहीँ हुनुहुन्छ त अनुपजी।
उहाँलाई नै हो, भर्खरै सोधे हामीले अघि बाहिर,
बाहिर जानु उहाँलाई यो विषयमा केही स्वास्थ्य प्रमुख जस्तो मान्छे यहाँ नगरपालिकाले खटाएको स्वास्थ्य प्रमुख जस्तो मान्छेलाई खैरो नगरपालिकामा के छ थाहा छैन।
अघि भर्खर भन्नु भइसक्यो।
उपस्वास्थ्य सहायक स्वास्थ्य प्रमुखलाई सोधेको, सहायक स्वास्थ्य प्रमुखलाई जिम्मा थाहा छैन। एकजना नवीन अधिकारीको को हुनुहुन्छ उहाँले जिम्मा लिनु भएको अरे। अब यो विषयमा होइन, यो विषयमा तपाईँको हाम्रो एकदम ध्यान आकर्षित भएको छ र अब यति भन्दै तपाईँलाई यो जानकारी गराउँछ।
ल होइन सर, ल स्वास्थ्य शाखाले।
हामी यो सम्पूर्ण युवाहरूले यहाँनिर भएको व्यथिति, यहाँनिर भएको कुराहरूलाई सामाजिक सञ्जालमा प्रसारित गर्दै र यहाँको सम्पूर्ण खैरे नगरवासीको र खैरे नगरपालिकाको उज्जवल र दिगो विकासको निम्ति हामी सधैँ लागि पर्ने सम्पूर्णलाई जानकारी गराउँदै अहिले यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।